हामीले सिकिराखेका छौँ विश्वास कसरी गर्नु भन्ने कुरालाई। धेरै हप्ता भयो हामीले यसको चर्चा गरेको गरेकै छौँ। हामीले किन विश्वासको चर्चा घरिघरि गरिराखेका छौँ भनेदेखि यो चाहिँ एकपल्ट सुनेर उत्साहित भएर अगाडि बढिहाल्ने कुरा नभएर यो चाहिँ प्र्याक्टिस गर्नुपर्ने कुरा हो। विश्वास चाहिँ एउटा जीवन शैली हो। अनि हाम्रो कोसिस चाहिँ के हो भनेदेखि हाम्रो जीवन शैलीको रूपमा निर्माण होस्। तर जति धेरै म यो बारेमा सिकाउँदै जाँदैछु, मैले अहिलेसम्म एउटै विषयमा यति लामो कहिले पनि बसेको थिइनँ, किनकि म एउटा टिचिङ गर्ने मान्छे भएको कारणले गर्दा मलाई हरेकपल्ट फ्रेस सब्जेक्टमा सिकाउनु मनपर्छ। तर मैले आफैलाई रोकेर एउटै विषयमा घरिघरि बस्ने कोसिस गर्दैछु, किनभनेदेखि यो कुरो चाहिँ हाम्रो जीवनमा एउटा जगको रूपमा गाडियोस् अनि हामीले नसोचिकन नै यो कुरा गर्न सुरु गरौँ भन्ने हाम्रो इच्छा छ। तर मैले जति धेरै यो कुराको बारेमा चर्चा गर्दै जाँदैछु, म एउटा रियलाइजेसनमा आइपुगेँ, एउटा निष्कर्षमा म आइपुग्दैछु। अनि त्यो चाहिँ के हो भनेदेखि विश्वास चाहिँ हाम्रो जीवनशैलीको रूपमा निर्माण हुनु हो भने विश्वास चलाउनुलाई चाहिँ हामीले सिम्पल तरिकामा मान्छेलाई बुझाउनु जरुरी छ। सरल र सिम्पल तरिकामा जति बुझाउन सक्यौँ त्यति नै विश्वासको जग चाहिँ निर्माण हुन सुरु हुँदछ। गत हप्ता पास्टरनी आमाले वचन बोल्नु भएको थियो। मैले उसले बोलेको वचनलाई सुन्दै थिएँ। एक ठाउँमा आइपुग्दाखेरि उसले एउटा स्टेटमेन्ट भनेको छ, हामी धेरैले विश्वास गर्नु भन्ने कुराको चर्चा गर्दैछौँ, तर कतिलाई चाहिँ विश्वास के हो त्यो थाहै छैन। अनि जब म त्यो सेन्टेन्समा आइपुगेँ, मलाई लाग्यो हो पक्का हामीले विश्वास गर्नु भन्ने कुरा सिकाउँदैछौँ, तर विश्वास के हो भन्ने कुरा बुझेन भनेदेखि विश्वास गर्नु सक्दैन। यसर्थ हामीले विश्वास के हो सिक्न जरुरी छ। विश्वास कसरी निर्माण गर्नु भन्ने कुरा पनि सिक्न जरुरी छ। अनि विश्वासलाई कसरी चलाउनु भन्ने कुरा पनि सिक्न जरुरी छ। कतिमा विश्वास हुँदछ, तर त्यो विश्वासलाई चलाउनु नजान्दाखेरि चाहिँ गोजीमा पैसा भएर पनि केही किन्नु नसक्ने मान्छे जस्तै हो। कैयौँचोटि मान्छेमा विश्वास त हुँदछ, तर त्यसलाई कसरी चाहिँ खोल्नु, कसरी चलाउनु भन्ने नजान्दाखेरि चाहिँ त्यसले आश्चर्य कर्म उत्पन्न गर्दैन। यही कुरालाई आज हामी चर्चा गर्ने कोसिस गर्छौँ। अनि मलाई लाग्छ यो एक चर्चामा सिद्धिँदैन, आउँदो केही हप्तामा हामी यो कुरालाई निरन्तरता दिनेछौँ। अनि मैले यहाँनिर सिकाउँदै गरेको कुराहरूमा कतिवटा कुराहरू चाहिँ मैले ब्रदर केनेथ हेगिनले बोल्दै गरेको विश्वासको टिचिङलाई सुने, अनि त्यसले मलाई यो टिचिङहरूलाई सिम्पल बनाउनुमा धेरै सहायता गर्यो। यसर्थ हामी ब्रदर केनेथ हेगिनको टिचिङको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँ बित्नुभयो, तर मलाई लाग्छ विश्वासको बारेमा सिकाउने वान अफ the greatest टिचर्सहरूमध्ये एकजना चाहिँ उहाँ हुनुहुन्थ्यो। तपाईँ जसले पनि अङ्ग्रेजी म्यासेज सुन्न सक्नुहुन्छ, तपाईँ युट्युबमा गएर केनेथ ई हेगिन भन्ने तपाईँले टाइप गर्नुभयो भने उहाँले बोलेको सबै कुरा निस्किन्छ। मलाई धेरै त्यसले सहायता गरेको छ। हामी आज विश्वासको चर्चा चाहिँ हिब्रू 11 अध्यायबाट सुरु गर्छौँ। हिब्रू 11:6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा पक्का विश्वास गर्नु पर्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास चाहिँ चाबी हो, की हो। बाइबलमा भएको सबै कुराहरू चाहिँ खालि विश्वासद्वारा मात्र खोलिन्छ। घनघोर प्रार्थना गर्यो तर विश्वासलाई चलाएन भने त्यो प्रार्थना कतै पनि पुग्दैन। प्रचण्डै आराधना गर्यो तर विश्वासलाई चाहिँ चलाएन भने त्यो कतै पनि पुग्दैन। यसो त बाइबलभरि भएको सबै कुराहरूलाई खोल्ने एउटै मात्र चाबी चाहिँ विश्वास हो। विश्वास मात्र यस्तो खालको कुरा हो जसले मान्छेलाई, तपाईँ र मलाई परमेश्वरबाट केही कुरा प्राप्त गर्न क्षमता प्रदान गर्दछ। यदि विश्वास चाहिँ हामीले चलाएनौँ भनेदेखि परमेश्वरबाट केही पनि प्राप्त गर्न सक्दैनौँ, अरू कुनै पनि उपाय छैन। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँ र हाम्रो लागि सबै कुराको प्रबन्ध गरिसक्नु भएको छ, उद्धारको प्रबन्ध गरिसक्नु भएको छ, परमेश्वरले हाम्रो खाँचोहरूको लागि नै प्रबन्ध गरिसक्नु भएको छ, परमेश्वरले रोगको चङ्गाई पनि जुटाइसक्नु भएको छ, समस्याको समाधानहरू पनि जुटाइसक्नु भएको छ। तर ती सबै कुराहरू चाहिँ परमेश्वरले त प्रबन्ध गरिसकेको छ, तर तपाईँले त्यसलाई थाप्नु हो भनेदेखि यो चाहिँ विश्वासद्वारा मात्र सम्भव हुन्छ, अरू कुनै पनि उपाय छैन। एक हिसाबले भन्नु हो भने विश्वास चाहिँ करेन्सी नोट जस्तै हो, पैसाको नोट जस्तै। दोकानमा सामान छ, तर तपाईँले त्यो सामानलाई पाउनु हो भनेदेखि तपाईँले त्यसको बदली के लैजान जरुरी छ? पैसा। दोकानेकोमा जब जानुहुन्छ तपाईँले त्यो चिजको दाम अनुसारको पैसा जब निकाल्नुहुन्छ, त्यो पैसाद्वारा मात्र ट्रान्जेक्सन हुँदछ। त्यो दोकानमा भएको सामान तपाईँको हातमा आउनु हो भने तपाईँसित त्यो करेन्सी नोट या पैसा हुन जरुरी छ, अनि मात्र तपाईँले प्राप्त गर्नुहुन्छ। याद राख्नुहोस्, विश्वासले मात्र परमेश्वरबाट सबै कुरालाई प्राप्त गर्दछ। विश्वास चाहिँ हामीसित छ भनेदेखि परमेश्वरले दिन चाहेको कुनै पनि कुरा तपाईँले पाउन सक्नुहुन्छ, चाहे त्यो परिवारको बारेमा होस्, तपाईँको व्यक्तिगत जीवनको बारेमा होस्, तपाईँको सेवकाईको बारेमा होस्, तपाईँको देशको बारेमा होस्, कुनै पनि कुरा चाहिँ विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। म तपाईँलाई एक दुईवटा उदाहरणहरूको चर्चा गर्छु अनि त्यसपछि हामी अगाडि बढ्छौँ। हामी उद्धारको कुरा गरौँ, परमेश्वरबाट पाउने उद्धार। यूहन्ना 3 अध्यायको 16 पदलाई हेर्नुहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई असाध्यै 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 प्रेम गर्नुभयो। संसार भनेको चाहिँ सबै मानिसहरू, क्रिस्चियन मात्र होइन, तर जुनै पनि धर्मको मान्छे होस्, जुनै पनि जातको मान्छे होस्, जुनै पनि पृष्ठभूमिको मान्छे होस्, परमेश्वरले नै सबैलाई असाध्यै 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 प्रेम गर्नुभयो। अहिले हामी चर्चभित्र छौँ, परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। तर यो चर्चमा कहिले नआएको यो लाल बजारको भिडमा हिँड्दै गरेको मानिसहरू, उनीहरूलाई पनि परमेश्वरले त्यति नै माया गर्नुहुन्छ जतिको तपाईँलाई र मलाई गर्नुहुन्छ। परमेश्वरले संसारलाई असाध्यै माया गर्नुभयो अनि परमेश्वरको प्रेम चाहिँ कसैको लागि पनि फरक फरक छैन, एउटै प्रेम हो। परमेश्वरले मानिसहरूलाई अनन्त जीवन दिने फैसला गर्नुभयो। अनन्त जीवन भनेको चाहिँ सधैँभरिको लागि परमेश्वरसित बस्नु पाउने अधिकार। अनन्त जीवन भनेको चाहिँ हामीभित्र परमेश्वरको आत्मा आएर बस्नु अनि सधैँभरिको लागि परमेश्वरको छोराछोरी बनिनु। परमेश्वरले नि अनन्त जीवन जुटाउनु भयो, संसारलाई प्रेम गर्नुभयो, अनन्त जीवन जुटाउनु भयो। अनि यो अनन्त जीवन चाहिँ प्रभु येशूभित्र राख्नु भएको छ। प्रभु येशूको बलिदान अनि प्रभु येशूको पुनरुत्थानभित्र चाहिँ परमेश्वरले मानिसलाई अनन्त जीवन दिनुभएको छ। यसो त परमेश्वरको तर्फबाट चाहिँ परमेश्वरले गर्नुपर्ने मान्छेको लागि सबै कुरा गरिसक्नु भएको छ। परमेश्वरले प्रेम गरिसक्नु भएको छ। परमेश्वरले अनन्त जीवन पनि जुटाइसक्नु भएको छ। अनि परमेश्वरले त्यो अनन्त जीवन चाहिँ येशू प्रभुको मृत्यु र पुनरुत्थानभित्र चाहिँ मान्छेका लागि उपलब्ध गराइसकेको छ। र पनि संसारको सबै मानिस अनन्त जीवनभित्र पस्दैन। संसारका सबै मानिसहरूले प्रभु येशूलाई पाउँदैन। यसको कारण चाहिँ के हो भनेदेखि यसमा एउटा कन्डिसन राखिएको छ अनि त्यो कन्डिसन चाहिँ के हो? विश्वास। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अब परमेश्वरले त आफ्नो तर्फबाट प्रेम पनि गर्नुभयो अनि परमेश्वरको पुत्रमा अनन्त जीवन पनि जुटाउनु भयो। तर यो चाहिँ के द्वारा मात्र प्राप्त गर्न सकिन्छ?
विश्वासद्वारा, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। विश्वास गर्ने मान्छे कहिले पनि नाश हुँदैन। विश्वास गर्ने मान्छे अनन्त जीवनभित्र पस्छै पस्छ। अनि विश्वास गर्ने मान्छेले नि विश्वासद्वारा समातेछ भनेदेखि अनन्त जीवनभित्र भएको सबै कुरा नै उसको जीवनमा खुल्न सुरु हुँदछ। हामीले उद्धार कसरी पायौँ? विश्वासद्वारा। तपाईँले प्रभु येशूमाथि जब विश्वास गर्नुभयो त्यति बेला नि तपाईँ परमेश्वरको प्रेमभित्र पस्नुभयो, परमेश्वरले राखिदिनु भएको अनन्त जीवनभित्र पस्नुभयो। अनि यो अटोमेटिक कहिले पनि छैन। यसो त तपाईँहरू धेरैलाई विश्वास कसरी चलाउनु भन्ने कला आउँदैन भनेदेखि एउटा सान्त्वनाको कुरा तपाईँलाई भनिदिउँ, तपाईँलाई नआए पनि तपाईँले वास्तवमा विश्वास चलाइसकेको छ। त्यसकारण त तपाईँ विश्वासी हुनुहुन्छ। आजको दिन तपाईँले विश्वास चलाइसकेको छ, त्यसले गर्दा उद्धार पाएको मान्छेको रूपमा यहाँ बस्नु भएको छ। तपाईँले विश्वास त चलाउनु नसिके तापनि कसरी कसरी पवित्र आत्माले तपाईँलाई सिकाउनु भयो, तपाईँ धर्मी मान्छे बनिनु भयो। अनि आज तपाईँ यहाँ हुनुले नै के बताउँदछ भने विश्वास चलाउनु तपाईँले थोरै मात्रामा भने सिकिसक्नु भएको छ। हामीले उद्धार त्यसरी पायौँ। अब अर्को उदाहरणलाई पनि हेरौँ, ख्रीष्ट येशूमा जिउनु भन्ने कुरा। अब उद्धार त पायौँ, पापको क्षमा पायौँ, धर्मी ठहरियौँ, तर प्रभु येशूलाई पाइसकेर धर्मी ठहरिएर पनि धेरै मान्छेहरूको जीवनमा पुरानो दुर्बलता बेला बेलामा फुत्तै देखा पर्दछ। डोर्मेन्ट भल्केनो या सुप्त ज्वालामुखी जस्तै हुन्छ। सुप्त ज्वालामुखी चाहिँ राम्रै हुन्छ, सुनसान, तर त्यसको भित्र चाहिँ लाभा उम्लिँदै गरेको हुन्छ, कहिले फुटेर निस्किन्छ थाहा छैन। कोही बेला 50 वर्षमा पनि निस्किँदैन, 70-80 वर्षमा पनि निस्किँदैन, तर एक दिन बुङ फुटेर निस्किँदाखेरि त्यो भल्केनो देखा पर्छ। प्रभु येशूलाई पाइसकेर पनि कति मान्छे सबै कुरा ठिकै चल्दैछ, तर बेला बेलामा नि शारीरिक स्वभाव फुत्त भएर देखा पर्दछ, दुर्बलता फुत्त भएर देखा पर्दछ, कमजोरीमा तपाईँ स्ट्रगल गर्नुहुन्छ। अनि त्यति बेला नि तपाईँले के गर्नुहुन्छ भने उपवास बस्नुहुन्छ र आफैलाई प्रार्थनामा लानुहुन्छ। राम्रो हो, तर समाधान चाहिँ उपवास र प्रार्थनाले हुँदैन। उपवास जरुरी छ है त स्पिरिचुअल डिसिप्लिनको रूपमा, तर समाधान चाहिँ उपवासभित्र मात्र छैन, प्रार्थनाभित्र मात्र छैन। हामी धेरैलाई चाहिँ लाग्छ म अलिकति डिसिप्लिन भएँ भनेदेखि, मैले आफूलाई अलिकति अनुशासित गरेँ भनेदेखि सायद म बदलिनु सक्छु होला। अनि हामी कतिलाई चाहिँ के लाग्छ भने भैँसीको नाकमा यस्तो त्यो डोरी लाउँछ नि, त्यसले चाहिँ कन्ट्रोल गरेको जस्तो मैले लाइफलाई चाहिँ डिसिप्लिनले सही रूपले कन्ट्रोल गर्न चाहिँ जाने भने म राम्रो मान्छे हुन सक्छु। तर तपाईँलाई थाहा छ, तपाईँले उद्धार चाहिँ उपवासले पाउनु भएन, विश्वासले पाउनुभयो। तपाईँ धर्मी चाहिँ अनुशासनले ठहरिनु भएन, परमेश्वर गरिसकेको कुरामाथि विश्वासले धर्मी ठहरिनु भयो। अब परमेश्वरले धर्मी चाहिँ तपाईँलाई विश्वासले ठहराउनु भयो। अब एक धार्मिकताको जीवन चाहिँ तपाईँलाई अनुशासनले जिउन लगाउनुहुन्न। त्यसको लागि पनि परमेश्वरले चाबीको रूपमा चाहिँ विश्वास नै दिनुभएको छ। तपाईँले विश्वासलाई चाहिँ चलाउनु सिक्नु चाहिँ भयो भनेदेखि तपाईँ एक विजयी मान्छेको रूपमा देखा पर्न सुरु हुन्छ। गलाती 2 अध्यायको 20 पदले यस सत्यतालाई चर्चा गर्दछ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो येशूमा विश्वास गर्दाखेरि। तर परमेश्वरले हामीलाई अनन्त जीवन मात्र दिन चाहनुहुन्न, तर हामीले पाएको अनन्त जीवनलाई चाहिँ हामीले शरीरमा पनि जिएको देख्न चाहनुहुन्छ। हामीले अनन्त जीवन पाउँदा हाम्रो आत्मामा त परमेश्वरको जीवन आएर भरियो, अनि समस्या चाहिँ हाम्रो आत्मामा छैन, तर शरीर अझै पनि पुरानै छ, मन अझै पनि पुरानै छ। जिब्रोले उहिलेको स्वाद भुलेको छैन, अनि मनले उहिलेको नक्साहरू भुलेको छैन, तर आत्मा चाहिँ के भयो भन्नुहोस् त? नयाँ जन्म पायो, धर्मी ठहरियो, अनन्त जीवन चाहिँ आत्मामा छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो? हामीले आत्मामा पाएको अनन्त जीवनलाई चाहिँ हामीले शरीरमा पनि जिउनु सुरु गरोस्, शरीर पनि बदलियोस्, विचार बदलियोस्, जीवनशैली बदलियोस् भन्नु चाहिँ परमेश्वरको इच्छा हो। तर क्रिस्चियनहरूको रूपमा हाम्रो ठुलो स्ट्रगल चाहिँ के हो भने डिस्कनेक्सन। आत्मामा त त्यो अनन्त जीवन छ, तर शरीरमा जिउनु हामीलाई गाह्रो परिराखेको छ। आज जिएको जिएको जस्तो लाग्छ, भोलि फेरि फुस्किहाल्छ। बेँड फुस्केर खुकुरी उछेटेर गएको जस्तो। तपाईँले उहिले खुकुरी फुस्केको थाहा छ होला बेँडबाट। हामीले लाहाले टालेर हाल्थ्यौँ, लाहा किन्नु नसक्दाखेरि पाइप बिल्लाएर त्यो बेँड खाँदेर नि पक्का भएको जस्तो लाग्थ्यो। हड्डी काट्दाखेरि दुईपल्ट ढ्याक ढ्याक मात्रै गरेको छ, सुइँ खुकुरी त बेँडबाट उछिटेर जान्थ्यो। तपाईँ धेरैलाई नि यही अनुभव हुन्छ। 2 दिन ठिक भएको जस्तो लाग्छ, तेस्रो दिन चाहिँ तपाईँको बेँड फुस्केको अनुभव हुँदछ। डिस्कनेक्सन। आत्मामा त छ अनन्त जीवन, तर शरीरमा चाहिँ तपाईँले त्यसलाई प्रकट नभएको देख्नुहुन्छ। तर परमेश्वरको इच्छा चाहिँ हो तपाईँको आत्मामा परमेश्वरले हालिदिएको अनन्त जीवन चाहिँ शरीरमा पनि जिउनु तपाईँले सुरु गरोस्। अनि यसलाई सम्भव गराउने चाहिँ के मात्र हो भन्नुहोस् त? परमेश्वरको पुत्रमाथिको विश्वास। यहाँनिर के लेखेको छ भने, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। परमेश्वरको जीवन चाहिँ म शरीरमा जिउँछु। मेरो आत्मामा त ख्रीष्ट जिउँदै हुनुहुन्छ, अनि ख्रीष्टको त्यो जीवनलाई म शरीरमा पनि जिउन चाहन्छु। तर त्यो हुनुको लागि चाहिँ मैले परमेश्वरको पुत्रमा विश्वास गर्न जरुरी छ। परमेश्वरको पुत्र जसरी मेरो आत्मामा जिउनु हुँदैछ, मैले विश्वास गर्नुपर्छ कि परमेश्वरले आफ्नो जीवन चाहिँ मेरो शरीरमा पनि जिउन सुरु गर्नुहुन्छ। परमेश्वरको पुत्रले मलाई पवित्र जीवन बिताउन सहायता गर्नुहुन्छ। परमेश्वरको पुत्रले मलाई चोखो जीवन बिताउनमा सहायता गर्नुहुन्छ। नखानुपर्ने कुरा खाउँ खाउँ लाग्दै गर्दा म त सक्दिनँ, तर परमेश्वरको पुत्रले त्यो नखाने जीवन चाहिँ म भित्र जिउनुहुन्छ, अनि उहाँद्वारा म नखाई बस्न सक्छु। म क्षमा त दिन सक्दिनँ, कतिको रिस नाकको टुप्पोमा हुन्छ अनि बङ बुङ पारी पठाइहाल्छ, अनि कति त रिसमा यति बेसी उग्र भई पठाउँछ, धेरै नोक्सानी भइसकेर मात्रै त्यहाँदेखि झसङ्ग फर्केर आउँदाखेरि मैले के गरेँ नि भन्ने हुन्छ। तपाईँ आफ्नो कोसिसले तपाईँको रिसमाथि कन्ट्रोल गर्न सक्नुहुन्न, तर परमेश्वरको पुत्र तपाईँभित्र जिउँदै हुनुहुन्छ, तपाईँभित्र ख्रीष्ट जिउँदै हुनुहुन्छ तपाईँभित्र। अब तपाईँको शरीरमा पनि ख्रीष्टलाई जिउन दिनुहोस्। जब पनि तपाईँलाई रिस उठ्छ, तपाईँले भन्नुहोस्, प्रभु यो रिस त म कन्ट्रोल गर्न सक्दिनँ, तर तपाईँले नरिसाउने जीवन चाहिँ ममा जिउन सुरु गर्नुहोस्। अनि ख्रीष्टले तपाईँभित्र उहाँको जीवन जब जिउन सुरु गर्दछ, तपाईँ नाकको टुप्पोमा रिस बोकेको भन्ने सबैले चिनेको मान्छे नि कसरी कसरी नरिसाइकन बस्नुहुन्छ। कतिले भनेको सुन्नु भएको, त्यसको ओठमा कोठी छ, त्यो चाहिँ के छ, मुखाली छ या मुखाले छ भन्दै गरेको हुन्छ है त। तर ओठमा तीनवटै कोठी भए पनि ख्रीष्टले चाहिँ जब आफ्नो जीवन तपाईँमा जिउन सुरु गर्नुहुन्छ नि, तपाईँ रिस नगरिकन जिउने मान्छे बन्नुहुन्छ, तपाईँ पाप नगरिकन जिउने मान्छे बन्नुहुन्छ। कोसिसले होइन, अनुशासनले होइन। अहिलेसम्म हामीले सिकेको कुरा चाहिँ बल गर, बल गर, बल गर, बल गर, कोसिस गर, कोसिस गर, कोसिस गर, कोसिस गर, मेहनत गर, मेहनत गर। कति पास्टर्सहरूलाई लाग्छ पुलपिटबाट ठुङ्गेर चाहिँ भन्यो भनेदेखि मान्छे बदलिन्छ, ठोक्यो भनेदेखि बदलिन्छ। मलाई एउटा ठाउँमा जाँदाखेरि भोलिदेखि कन्फरेन्स सुरु, आज म पुगेको, मेरो सुत्ने कोठामा पास्टर बाउ आउनुभएछ र उहाँले मलाई भन्नुभयो, पास्टर बाउ भोलि यिनीहरूलाई अलिक ठोक्नुहोस् है अरे। उसको चर्चको सिक्रेट बताएको नि, अलिक ठोक्नुहोस् है, अनि अलिक वचनमा भोलि र पर्सि चाहिँ ठोक्नुहोस् है अरे मलाई। म त छक्कै परेँ।
आफूलाई भाडाको गुन्डा जस्तो लाग्यो। आफूले पिट्नु नसक्दाखेरि भाडामा मान्छेले आएर पिटाउँछ। मैले तपाईँलाई जोक बनाएको होइन, साँच्चै नै मलाई लिटरली यही शब्दमा अलिक ठोक्नुहोस् है तिनीहरूलाई भन्ने नि। हामी धेरैजनालाई चाहिँ पास्टर्सहरूलाई लाग्छ ठोक्दाखेरि चाहिँ जीवन परिवर्तन हुन्छ, ठोक्दाखेरि नि अमिलो हुन्छ, अशान्ति हुन्छ, मान्छेले अँध्यारो अनुहार त लाउँछ तर बदलिन्छु भन्दैन। परमेश्वरले तपाईँको लागि राखिदिनु भएको एउटै मात्र उपाय चाहिँ विश्वास हो। धर्मी ठहरिनुको लागि जसरी तपाईँले परमेश्वरको पुत्रमाथि विश्वास गर्नुभयो, पवित्र जीवन जिउनुको लागि तपाईँले उहाँमाथि नै विश्वास गर्नुपर्छ। म परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, शरीरमा म जीवन जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। धार्मिकताको जीवन चाहिँ तपाईँलाई बलले गर्नका लागि परमेश्वरले कहिले पनि छोड्नुहुन्न। विश्वास मात्र एउटा चाबी हो। जब तपाईँले नि परमेश्वरले दिएको धार्मिकताको जीवन जिउनका लागि तपाईँभित्र बस्नुहुने येशूमाथि विश्वास गर्नुहुन्छ नि, तपाईँभित्र तपाईँसित मिलेर येशूले जिउन सुरु गर्नुहुन्छ। त्यति बेला त चालै नपाइकन सजिलो सहनशील मान्छे उत्पन्न हुन्छ, क्षमा दिन सक्ने मान्छे उत्पन्न हुन्छ, आत्मा संयमले भरिएको मान्छे उत्पन्न हुन्छ, दयाले भरिएको मान्छे उत्पन्न हुन्छ। त्यो परमेश्वरबाट आउने सबै कुरा चाहिँ केवल विश्वासद्वारा मात्रै आउँदछ। तपाईँलाई अर्को उदाहरणमा पनि लैजाउँ। गलाती 3:5, पवित्र आत्माको भरपुरी र आश्चर्य कर्मको कुरा गरौँ। कति मान्छेलाई नि पवित्र आत्माको बप्तिस्माको इच्छा छ, अन्य भाषा बोल्ने इच्छा छ, पवित्र आत्माको वरदानहरूभित्र पस्ने इच्छा छ, तर उनीहरूले एउटा फर्मुला खोज्दैछ, जुन फर्मुलालाई चलाउँदाखेरि चाहिँ हुन्छ भन्ने उनीहरूलाई लाग्छ, अनि कतिवटा फर्मुलाले पनि काम गरेको छैन। कति मान्छेलाई के सिकाइन्छ भने हलेलुया हलेलुया भन्दै जानु र स्पिड भन्नु र जिब्रो लटपट्यो भने चाहिँ अन्य भाषा हुन्छ भन्ने। तर परमेश्वरबाट आउने सबै कुरा चाहिँ खालि विश्वासद्वारा मात्र प्राप्त गर्न सकिन्छ। गलाती 3 अध्यायको 5 पद, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूको कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूको विश्वासको कारणले हो? परमेश्वरले तिमीलाई पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले पवित्र आत्माद्वारा तिमीहरूको जीवनमा आश्चर्य कर्म पनि गर्नुहुन्छ। यो चाहिँ तिमीहरूले फर्मुला चलाएको कारणले गर्दा होइन, तर सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले गर्दा परमेश्वरले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ। आजको दिन तपाईँहरू कसैको मनमा प्रश्न छ, पवित्र आत्मा कसरी चाहिँ पाउँछ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँले उद्धार जसरी पाउनुभयो विश्वासद्वारा, पवित्र आत्मा पनि तपाईँले त्यसरी नै विश्वासद्वारा पाउनुहुन्छ। तपाईँले उद्धार पाउँदै गर्दाखेरि प्रभु येशूको वचनलाई सुन्नुभयो, त्यसलाई पत्याउनुभयो, अनि त्यो वचनमा विश्वास गरेर तपाईँले त्यसलाई एक्सन गर्नुभयो। एक्सन चाहिँ के थियो? सबैको अगाडि उभिएर, प्रभु म तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो पापको लागि मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, म भित्र आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, आजदेखि म तपाईँलाई ग्रहण गर्दैछु भन्दै गर्दाखेरि तपाईँहरू कसैले पनि प्रभु येशू आएर तपाईँको छाती करा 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 चिरेर पस्दै गरेको देख्नु भएन। तपाईँहरू कसैले पनि आएर टाउको माथि एउटा प्रभु येशूको आत्मा पस्दै गरेको पनि देख्नु भएन। तर तपाईँले विश्वासमा ग्रहण गर्नुभयो। मैले जसै यो भन्दैछु प्रभु येशू म भित्र आउनुभयो भन्ने कुरा विश्वास गर्नुभयो, अनि त्यो दिनदेखि तपाईँले विश्वासमा त्यो जीवन जब सुरु गर्नुभयो नि, चालै नपाइकन तपाईँको पुरानो जीवन कसरी मेट्यो मेट्यो, तपाईँमा नयाँ जीवन देखा पर्यो। केही सिम्टम, केही साइन, केही एभिडेन्स नदेख्दाखेरि पनि प्रभु येशूलाई ग्रहण गरेको कुरा तपाईँले विश्वासमा पत्याउनु भयो। पवित्र आत्माको बप्तिस्मा पनि त्यही हो। प्रभु म विश्वासमा पवित्र आत्मा ग्रहण गर्दैछु। अनि तपाईँले विश्वासमा के गर्नु पर्यो? ग्रहण गर्नु पर्यो विश्वासमा। तर तपाईँले विश्वासमा मानिलिनु पर्यो, प्रभु धन्यवाद, मैले पवित्र आत्मा पाएँ। मागेको मागेको नगर्नुहोस्। अब पवित्र आत्मा आउनुभयो भने पवित्र आत्मा अन्य भाषा लिएरै आउनुहुन्छ। अन्य भाषा चाहिँ छोडिराख्दैन है त। तपाईँले पवित्र आत्मा चाहिँ जसै पाउनुहुन्छ नि, पवित्र आत्माले उहाँभित्र भएको सम्पूर्ण अभिषेक पनि तपाईँभित्र लिएर आउँछ, अन्य भाषा पनि लिएर आउँछ। अनुभव नै नभए पनि पवित्र आत्मा तपाईँभित्र आयो भने अन्य भाषा तपाईँभित्र आयो। अब म अन्य भाषा बोल्छु भनेर विश्वास गरेर नि तपाईँको भित्रबाट तपाईँले बोल्नु चाहिँ जब तपाईँले नि भित्र भएको साउन्डलाई बाहिर निकाल्नको फैसला मात्र गर्नुहुन्छ, विश्वासको पाइला उचाल्नुहुन्छ नि, बर र र र र र अन्य भाषा बोल्न सुरु गरिहाल्नुहुन्छ। सजिलो छ। यो चाहिँ धेरैचोटि बेसी दिमाग घुमाउने मान्छेलाई चाहिँ गाह्रो पर्छ, बेसी तर्क गर्ने मान्छेलाई गाह्रो पर्छ, किनकि विश्वास चाहिँ प्रमाण बिना पनि ग्रहण गर्नु हो परमेश्वरको सत्यतालाई। तर तर्कले चाहिँ जहिले पनि एभिडेन्स खोज्दछ। मेरो कतिजना साथीहरू रोएन पनि, ढले पनि, कामेन पनि, लामो सास फेरे, प्रभु धन्यवाद, म पवित्र आत्मालाई ग्रहण गर्दैछु, मैले पाएँ पवित्र आत्मा, म विश्वास बोल्छु, जे आउँछ त आउँछ भनेर मुख खोली मात्रै दिएको थियो, बर र र र र अन्य भाषा बोल्न सुरु गरे। विश्वासद्वारा तपाईँले अनन्त जीवन पाउनुहुन्छ, विश्वासद्वारा तपाईँले धार्मिकताको जीवन पनि जिउनुहुन्छ, विश्वासद्वारा तपाईँले पवित्र आत्मा पनि पाउनुहुन्छ, विश्वासद्वारा तपाईँले चङ्गाई पनि पाउनुहुन्छ। प्रभु येशूले 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वासद्वारा परमेश्वर तपाईँको खाँचो पनि जुटाउनुहुन्छ, विश्वासद्वारा परमेश्वर तपाईँको समस्या पनि समाधान गर्नुहुन्छ, विश्वासद्वारा परमेश्वर तपाईँको हरेक प्रार्थनाको उत्तर पनि ल्याउनुहुन्छ। तपाईँसित विश्वास चाहिँ छ भनेदेखि परमेश्वरबाट आउन पर्ने हरेक कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो तपाईँको हो। विश्वास चाहिँ छैन भनेदेखि घन्टौँ प्रार्थना पनि बरबराहट मात्र हो, घन्टौँको आराधना बरबराहट मात्र हो। कतिलाई लाग्छ मैले धेरै आराधना गरेँ भने चाहिँ पाउँछु होला। आराधना गर्नुको महत्त्व छ। आराधना गर्दा परमेश्वरको सिंहासन बीचमा आउँदछ, आराधना गर्दाखेरि अभिषेक एटमोस्फियर तयार हुँदछ। तर तपाईँले एक हातले आराधना दिएर अर्को हातले चाहिँ परमेश्वरबाट केही कुरा प्राप्त गर्न सक्नुहुन्न, तपाईँलाई विश्वासको खाँचो पर्दछ। आराधना चाहिँ त्यति बेला मात्र प्रभावकारी हुन्छ जब त्यो आराधना चाहिँ विश्वासद्वारा गरिन्दछ। प्रार्थना चाहिँ त्यति बेला मात्र प्रभावकारी हुन्छ जति बेला चाहिँ त्यो प्रार्थना चाहिँ विश्वासद्वारा गरिन्दछ। उपवास चाहिँ त्यति बेला मात्र प्रभावकारी हुन्छ जब तपाईँले त्यो उपवास चाहिँ विश्वासद्वारा गर्नुहुन्छ। विश्वास चाहिँ त्यसभित्र छैन भनेदेखि त्यो सबै कुरा चाहिँ एउटा धार्मिक क्रियाकलाप मात्रै हो। यो हिब्रू 11 अध्यायको कुरा गर्दैछौँ। तपाईँले हिब्रू 11 अध्याय घरमा मन लगाएर पढ्नुहोस्, घरमा जानुहोस्, 10 पल्ट पढ्नुहोस्। कतिपल्ट? पहिलो एकपल्ट, दुईपल्ट, तीनपल्ट तपाईँलाई कस्तो हुन्छ भने उहिले त्यो उखु खाँदाखेरि तपाईँलाई थाहा छ, उखु चपाएर चाहिँ त्यो जुस जति चुसेर त्यो खोस्टा फ्याँक्छ नि, त्यही खोस्टा फेरि टिपेर चपायो भने कस्तो हुन्छ? स्वाद बेगरको खस्रो। सुरुको दुईपल्ट, तीनपल्ट, चारपल्ट तपाईँलाई त्यस्तै नै हुन्छ। तर तपाईँले त्यसलाई चपाएको चपाएकै गर्नुभयो भनेदेखि नि म तपाईँलाई यति चाहिँ ग्यारेन्टी दिन्छु, 5 पल्ट, 6 पल्ट, 7 पल्टमा चाहिँ केही कुरा चाहिँ खुल्न सुरु हुन्छ। तपाईँले केही कुरा देख्न सुरु गर्नुहुन्छ। अनि हिब्रू 11 अध्यायमा नि सुरुदेखि अन्तसम्म परमेश्वरको मानिसहरूले विश्वासलाई कसरी चाहिँ चलाए, विश्वासलाई चलाएर के के गरे भन्ने कुराहरू छ। यो 11:6बाट सुरु गऱ्यौँ नि। 11:1मा नै के छ? विश्वास आशा राखेको कुराको निश्चयता नदेखेको कुराको प्रमाण हो भन्छ। 2 पदमा आउनुभयो भने हामीभन्दा अगाडिको उहिलेको सबै मान्छेले विश्वास चलाएर नै परमेश्वरको अगाडि चाहिँ नि यस भन्ने टेस्टिमोनी पाए भन्छ। अलिकति तल जाने भने विश्वासलाई चलाएर नै हाबिलले चाहिँ कैनले भन्दा उत्तम बलिदान चढाए। अलिकति तल जानुभयो भने हनोक चाहिँ विश्वासद्वारा नै परमेश्वरसित हिँडेर परमेश्वरलाई खुसी तुल्याए। अलिक तल जानु भने नुहले विश्वासद्वारा जहाज बनाए। अलिक तल जानु भने अब्राहमले विश्वासद्वारा आफ्नो देशलाई छोडे। अलिक तल जानु भने साराले विश्वासद्वारा गर्भधारण गर्ने शक्ति प्राप्त गरे। अलिक तल जानु भने विश्वासमा इसहाकले आशिष दिए। अलिक तल जानुभयो भने याकुबले विश्वासद्वारा आफ्नो छोरालाई आशिष बोले। अलिक तल जानुभयो भने मोसाले विश्वासद्वारा नै फिरौनको छोरीको छोरा कहलाइन इन्कार गरे, मिश्रलाई त्यागे। सम्पूर्ण पुरानो करारदेखि नयाँ करारसम्म नै सबै मान्छेले यो एउटै चाबी मात्र चलाएको छ, खालि विश्वास। विश्वासलाई चलाएको छ अनि त्यो सबै कुराहरूभित्र पसेको छ। अनि बाइबलमा त्यो मानिसहरूको रेकर्ड हामी सबैले पढ्न सक्ने गरिकन परमेश्वरले राखिदिनुको एउटै मात्र मतलब चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तैँले पनि सक्छस्। हिब्रू 11 अध्याय सम्पूर्ण रूपले टेस्टिमनी हो पुरानो करारको मान्छेहरूको। परमेश्वरले भन्दै हुनुहुन्छ, यिनीहरूले जसरी गर्यो तैँले पनि त्यसै गर्नु सक्छस्। परमेश्वरले नसक्ने कुरा चाहिँ कहिले पनि गर्नु भन्नुहुन्न। कुनै कुरा परमेश्वरले गर्नु भन्यो तर हामीले गर्नै नसक्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ के हो? इन्जस्टिस हो। 8 वर्षको नानीलाई हामीले नाम्लो दिएर एक मनको भारी बोकी बोक पारेर बोक्ने ट्राई गर्दाखेरि भारीले थिचेर लड्यो भनेदेखि नि हामीले त्यसलाई तैँले किन बोक्नु सकेनस् भन्नु सक्दैनौँ, किनकि उसको भित्र बोक्ने क्षमतै छैन। हामीले उसलाई नसक्ने कुरा बोकाउँदैछौँ। इन्जस्टिस, अन्याय हो। परमेश्वरले कुनै पनि कुरा तपाईँलाई गर्नु भन्नुहुन्छ भनेदेखि नि त्यसको मतलब तपाईँले सक्छ। त्यो नसक्ने कुरा परमेश्वरले कहिले पनि गर्नु भन्नुहुन्न है त। तपाईँले सबै कुरा विश्वासद्वारा खोल्न सक्नुहुन्छ। आजको दिन मलाई लाग्छ हाम्रो चर्चले सबैभन्दा धेरै चाहिँ विश्वास चलाउन सिक्नुपर्ने हो, अनि आराधना प्रभावकारी हुन्छ। विश्वास चलाउन सिक्नुपर्ने हो, अनि टिचिङ प्रभावकारी हुन्छ। विश्वास चलाउन सिक्नुपर्ने हो, अनि प्रार्थना प्रभावकारी हुन्छ, अनि सुसमाचार प्रभावकारी हुन्छ, अनि मिनिस्ट्री प्रभावकारी हुन्छ। अब प्रश्न आउँछ, त्यसो भए विश्वास चाहिँ के हो त? विश्वासले के गर्छ भन्ने कुरा बुझ्यौँ अब हामीले। त्यसो भएदेखि के चाहिँ हो त विश्वास? तपाईँले यो बुझ्नु जरुरी छ। कतिले चाहिँ सोच्छ विश्वास भनेको चाहिँ आशा गर्नु हो, हुन्छ होला हो, हुन्छ होला हो, प्रार्थना गरेको छु, हुन्छ होला, हुन्छ होला, आशा गर्नुलाई विश्वास सोच्छ। कतिले चाहिँ विस गर्नु, कामना गर्नुलाई विश्वास भनेर सोच्छ। जबसम्म त्यो आशा चाहिँ विश्वाससित जोडिँदैन, विस गर्नुले हुँदैन। अब हिब्रू 11 अध्यायको 1 पदलाई हेरौँ। विश्वासको परिभाषा तपाईँले यो खण्डमा भेटाउनुहुन्छ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नु भयो। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो भनेको छ। इङ्ग्लिसमा चाहिँ के लेखेको छ? Faith is the substance of things hoped for. सजिलो भाषामा भन्नु हो भने विश्वास चाहिँ परमेश्वरको वचन पढ्दाखेरि जुन कुरा देख्नुमा तपाईँले आशा गर्दै हुनुहुन्छ नि, त्यसको सब्सटेन्स हो भन्छ। या अर्को शब्दमा भन्नु हो भने विश्वास भनेको आशा गरेको कुरा प्राप्त भएको यस्तो निश्चयता हो, जस्तो निश्चयता त्यो कुरालाई ठोस तत्त्वको रूपमा समात्दाखेरि मात्रै आउँछ। सब्सटेन्स भनेको मैले तपाईँलाई अस्ति पनि बुझाएँ, कसरी बुझाउँ भनेदेखि मेरो हातमा यो कप छ, यसलाई समात्नु सक्छ, छुनु सक्छ, देख्नु पनि सक्छ, किनभने यो तत्त्वले बनिएको छ, सब्सटेन्सले बनिएको छ। सब्सटेन्सले यसलाई सलिड फर्म प्रदान गरेको छ। अनि सब्सटेन्समा यो कपलाई समात्दाखेरि नि यो कप मेरो हातमा छ भन्ने कुरा चाहिँ मलाई पक्का निश्चय हुन्छ। मलाई अलिकति पनि डाउट छैन यो कप मेरो हातमा छ भन्ने कुरामाथि, किनभने ठोस तत्त्वको रूपमा मैले यसलाई के गरेको छु, समातेको छु। मैले तपाईँको हातमा, सिलास एकछिन उठौँ त, यहाँ आऊ त माथि, म तपाईँलाई यो कप दिँदैछु, समात्नुहोस् ल, नघोप्टाइकन। तपाईँलाई विश्वास छ यो कप तपाईँको हातमा छ भनेर? निश्चय छ? सिलासलाई निश्चय छ यो कप उहाँको हातमा छ भनेर, किनभने उहाँले यसलाई ठोस रूपमा के गरेको छ? समातेको छ। सब्सटेन्समा यसलाई समातेको छ। निश्चय छ यो, तपाईँलाई पक्का निश्चय छ तपाईँको हातमा छ भनेर। विश्वास चाहिँ के हो अरे भनेदेखि तपाईँले ठोस तत्त्वको रूपमा कुनै कुरा समात्दा जुन निश्चयता आउँछ नि, हातमा देखेकै छैन, त्यही निश्चयता हुनु चाहिँ के हो? विश्वास हो। देखेको छैन तर पाएँ, छ मेरो हातमा। अरूले हेर्दा के देख्छ? पक्ला पक्ला देख्छ, कप त देख्दैन। तर विश्वास चाहिँ प्रतिज्ञालाई यसो हेरेर चाहिँ च्याप्प समाउँछ, अनि ठोस रूपमा समात्दाखेरि जुन निश्चयता आउँछ नि, त्यही निश्चयतामा उभिनु चाहिँ के हो? विश्वास हो। आमेन भन्नुहोस् न। सिलासलाई ताली बजाइदिनुहोस् न। यहाँनिर आउँदा चाहिँ धेरै मान्छेले सङ्घर्ष गर्छ। अब उनीहरूले ठोस तत्त्वको रूपमा समात्दाखेरि जुन निश्चयता हुन्छ, विश्वासमा चाहिँ त्यो निश्चयता नभएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि हातले छाम्दाखेरि जुन फिलिङ आउँछ, आँखाले हेर्दाखेरि जुन दृश्य देख्छ, त्यसले उनीहरूको भित्र निश्चयता उत्पन्न गर्छ। अब देखेकै छैन, फिल भएकै छैन, र पनि आँखाले देखेको जस्तो हातले समातेको जस्तो निश्चय हुनु अरे। हेर्दाखेरि छँदै छैन, छाम्दाखेरि महसुस नै हुँदैन, र पनि छ यहाँ कप, यहाँ कप छ भनेको जस्तो नि। मैले आशा गरेको कुराको सब्सटेन्स हो विश्वास चाहिँ। विश्वास चाहिँ निश्चयता हो। आशा त गरेको छ तर देखेको छैन। तपाईँले बाइबलमा एउटा उदाहरण हेर्नुहोस्, यसले तपाईँलाई बुझ्न सहायता गर्छ। मर्कुस 2:11-12, म तिमीलाई भन्दछु उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले त यस्तो कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। प्रभु येशूको अगाडि जन्मैदेखिको एउटा कुँजो मान्छेलाई ल्यायो। प्रभु येशूले त्यो मान्छेलाई भन्नुभयो, उठ, तिम्रो खाट उठाऊ, घर जाऊ। 12 पद, त्यो उठ्यो, तुरन्तै आफ्नो खाट बोकेर सबैको सामु गइहाल्यो। प्रभु येशूले उसलाई भन्नुभयो त्यो जन्मैको लङ्गडोलाई, उठ, खाट बोक, घर जाऊ। त्यो मान्छेले पनि चङ्गाई भएको चालै पाएको छैन, तर प्रभु येशूको वचनलाई पत्याए, मैले पाएँ, उठी त हाल्यो। पहिला जाति पार्नुहोस् त्यहाँदेखि उठ्छु भनेन है त। ऊ कसरी उठ्यो? एज if ऊ के भइसकेको छ? जाति भइसकेको छ। वास्तवमा नि प्रभु येशूले भन्दा ऊ जाति भइसकेको छ, तर देखा परेको छैन। उसको खुट्टा जाति भएको चाहिँ कति बेला मात्र देखा पर्यो? जब ऊ उठ्यो। तर ऊ उठ्दा जाति भएको होइन। प्रभु येशूले भन्दै गर्दा जब उसले म जाति भएँ भनेर पत्याए नि, त्यति बेला चाहिँ ऊ जाति भइसकेको हो, तर देखा चाहिँ उठ्दाखेरि मात्र देखा पर्यो। जब तपाईँले कुनै पनि कुरा प्रभुको प्रतिज्ञामा उभिएर आशा गर्नुहुन्छ अनि विश्वास समात्नुहुन्छ नि, हातमा केही पनि देख्दैन, त तपाईँले निश्चय हुन्छ मैले पाएँ, मैले कप समातेँ भनेको जस्तो। देखाउ देखाउ भन्यो भने यी मैले समातेको छु। पास्टर बाउ पक्ला भएछ, रित्तै हात देखाउँदै कप समाते भन्दैछ भनेको जस्तो। किनकि प्राकृतिक मान्छेको लागि त्यो निश्चयता चाहिँ कति बेला मात्र आउँछ? ठोस रूपमा देखिने गरिकन समात्दा मात्र आउँछ। तर विश्वास भनेको चाहिँ के हो? ठोस रूपमा समात्दा जुन निश्चयता आउँछ नि, त्यही निश्चयता चाहिँ नदेख्दाखेरि पनि परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेर माग्दा मैले पाएँ भनेर पत्याउनु चाहिँ विश्वास हो। मैले पाएँ, जुरुक्कै उठ्यो त्यो मान्छे। प्रभुले भनेको छ खाट उठाऊ घर जाऊ भनेको छ, मैले पाएँ, देखेकै छैन, उठी त हाल्यो, पाएकै जस्तो। यहाँनिर आइपुग्दाखेरि चाहिँ विश्वासको स्ट्रगल चाहिँ धेरै मान्छेले अनुभव गर्छ। खै देखेकै छैन कसरी पहिला चाल्नु, खै देखेकै छैन कसरी भयो भन्नु, खै देखेकै छैन कसरी धन्यवाद भन्नु। तर देख्नु चाहिँ हो भने तपाईँले विश्वास गर्ने जरुरतै छैन। विश्वास नदेखेको कुरालाई निश्चित रूपमा हो भन्नु चाहिँ के हो भन्नुहोस् त? विश्वास हो। यसो त प्रभुको प्रतिज्ञालाई जसै तपाईँ पढ्नुहुन्छ अनि विश्वासमा माग्नुहुन्छ अनि विश्वासमा समात्नुहुन्छ नि, हातमा कप समाते भनेको जस्तै मैले समातेँ, मैले पाएँ।
तपाईँले हातमा देख्ने गरिकन समात्दाखेरि जुन निश्चयता आउँछ, त्यही निश्चयतामा उभिनु हो, मैले पाएँ, भयो। तपाईँले नि प्रभुको वचनले भनेको हो भनेदेखि मैले वचन अनुसार मागेँ, मैले के भएँ? पाएँ भन्नु चाहिँ विश्वास हो। अब यो हिब्रू 11:1 को दोस्रो भाग पनि छ। विश्वास चाहिँ आशा राखेको कुराको निश्चय चाहिँ पहिलो लाइन भयो। दोस्रो लाइन चाहिँ नदेखिएको कुराको दृढ भरोसा हो। इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ? The evidence of things not seen. नदेखेको कुराको चाहिँ के हो? प्रमाण हो। यसलाई चाहिँ म मेरो भाषामा भन्नु यसरी भन्छु, विश्वास भनेको चाहिँ नदेखेको कुराको बारेमा यस्तो निश्चयता हो, जुन निश्चयता त्यस कुराको ठोस प्रमाण देख्दाखेरि तपाईँको भित्र उत्पन्न हुन्छ नि, नदेखिकन नै, प्रमाणै नदेखिकन प्रमाण देख्दा जस्तो निश्चयता आउँछ नि, त्यही निश्चयतामा उभिनु चाहिँ के हो? विश्वास हो। प्रमाण देखेर त जसले नै विश्वास गर्छ, प्रभु नपाएको मान्छेले नै विश्वास गर्छ, उद्धार नपाएको मान्छेले नै विश्वास गर्छ, नास्तिकले नै विश्वास गर्छ, जसले पनि विश्वास गर्छ प्रमाण देखेर त। तर तपाईँले प्रमाण देख्दाखेरि जुन निश्चयता तपाईँले लिनुहुन्छ नि, नदेखेकै कुरालाई पनि तपाईँले परमेश्वरको प्रतिज्ञालाई हेरेर भने त्यस्तै निश्चयता हुनु चाहिँ के हो? विश्वास हो। यसर्थ विश्वास भनेको चाहिँ आशा राखेको कुरा देखेको छैन तर हातले समाते भनेर पत्याउनु चाहिँ विश्वास हो। विश्वास भनेको चाहिँ प्रमाणै देखेको छैन तर पाएँ हो भनेर पत्याउनु चाहिँ के हो? विश्वास हो। यसको एउटा उदाहरण तपाईँले यूहन्ना 20:29 भेटाउनुहुन्छ। यीशुले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। प्रभु यीशुको चेला थोमाले भनेको थियो, म यीशु बौरी उठ्यो भन्ने कुरा चाहिँ त्यति बेला मात्र पत्याउँछु जब म आँखाले देख्छु। अनि देख्नु मात्र कहाँ हो, म हातको काँटीको प्वालमा चाहिँ हात हाल्छु, कोखामा चाहिँ मेरो हात छिराएर छाम्छु पहिला, अनि मात्र विश्वास गर्छु। 8 दिनमा त प्रभु यीशु फु त तिनीहरूको बिचमा देखा पर्नुभयो अनि भन्नुभयो थोमालाई, थोमा तिम्रो हात ल्याएर मेरो हत्केलामा हाल, तिम्रो हात मेरो कोखामा हालेर छामा, विश्वास गर। त्यति बेला थोमाले नै हात हाल्नु सकेन, घोप्टो परेर के भन्यो, मेरो प्रभु मेरो परमेश्वर। अनि त्यति बेला थोमालाई प्रभुले भन्नुभएको यो वचन हो, तिमीले त देख्यौ र विश्वास गर्यौ, तर धन्य त्यो मान्छेहरू, आशिषित हो त्यो मान्छे जसले देखेकै छैन र पनि विश्वास गर्छ। मलाई भनेको छ, तर इङ्ग्लिस भाषाको बाइबलमा चाहिँ मलाई छैन है, अनि मूल भाषामा पनि मलाई छैन। Jesus said to him, Thomas, because you have seen me, you have believed. Blessed are those who have not seen, yet have believed. अब विश्वास भनेको चाहिँ के हो अरे? देखेकै छैन र पनि पत्याउनु चाहिँ के हो? विश्वास। तपाईँले हिलिङको लागि प्रार्थना गर्नुभयो, प्रतिज्ञालाई हेरेर दुख्नु हराएकै छैन, पाएँ। तपाईँले समाधानको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रतिज्ञालाई हेरेर समाधान भइसकेको छैन, प्रभु धन्यवाद, सेलिब्रेट गर्नु, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद चाहिँ कति बेला चढाउनु पर्ने हो खासमा चाहिँ? बिएम भाइले तपाईँलाई के हेल्प गरिसकेपछि बिएम दाजु तपाईँलाई thank you ल, त्यो गरिसकेपछि भन्ने कुरा हो नि। तर तपाईँले हातमा आएकै छैन, प्रभुले सुन्यो, प्रभुले दियो, प्रभु धन्यवाद भन्नु चाहिँ के हो भन्नुहोस् त? विश्वास हो। Blessed are those who have not seen yet have believed. हातमा आएकै छैन, देखेकै छैन र पनि भयो भनेर पत्याउनु चाहिँ के हो? विश्वास हो। तपाईँले विश्वासमा चाहिँ समात्यो भने तपाईँ छक्कै पर्नै हुन्न, छक्कै पर्नुहुन्न, तर एक्साइटेड हुनुहुन्छ, सेलिब्रेट गर्नुहुन्छ, किनभने तपाईँले त्यो प्राप्त गरिसकेको पहिले नै। 9 महिना गर्भधारण गरेर जब नानी जन्मिन्छ नि, तपाईँ छक्कै पर्नुहुन्छ कि खुसी हुनुहुन्छ? पुै जन्मेछ त भन्नुहुन्छ, कसरी जन्म्यौ भन्नुहुन्छ। तपाईँलाई 100% थाहा छ जन्मिन्छ जन्मिन्छ, हो किन भन्नुहोस् त? किनकि आमा हो भने गर्भमा बोकेको छ तपाईँलाई थाहा छ, बाउ हो भने स्याहारेको छ तपाईँलाई थाहा छ।
आफ्नै नानी जन्मिँदा कोही छक्कै पर्छ? कहाँबाट आयो? अघि बिहान त थिएन, डाक्टर कहाँबाट आयो, कसको भन्नुहुन्न तपाईँले, तपाईँ छक्कै पर्नुहुन्न। तर नानी जन्मिँदा तपाईँ एक्साइटेड हुनुहुन्छ, रमाउनुहुन्छ। विश्वास पनि त्यही हो। हाम्रो स्ट्रगल चाहिँ के हो भनेदेखि देखेर विश्वास गर्नु खोज्छौँ, चाल पाएर मात्र विश्वास गर्नु खोज्छौँ, हातमा ठोस रूपमा समातेर मात्र विश्वास गर्नु खोज्छौँ। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ? समातेकै छैन, पाएँ भनेर विश्वास गर। हातमा आएकै छैन, भयो। किनभने त्यसको एउटै मात्र प्रमाण चाहिँ के हो? परमेश्वरको वचन। परमेश्वरको वर्ड मात्र एउटा एभिडेन्स हो हामीसित। परमेश्वरले भनेको छ, त्यसको मतलब हो यो। परमेश्वरले भनेको छ, त्यसको मतलब यो भयो। परमेश्वरले भन्नुभएको छ, त्यसको मतलब हो यो। यस्तै के प्रमाण छ? वचन। हातमा बाइबल चेप्नु पर्यो। शैतानले के प्रमाण छ तँ जाति भएको? वचन। हातमा यस्तो बाइबल पनि समात्नु, जसको बाइबल छ समात्नुहोस् त। शैतानले आएर नि के प्रमाण छ तँ जाति भएको, तँलाई दुख्दैछ, तपाईँले के गर्नु पर्यो? वचन। के भन्नु पर्यो अरे? प्रमाण चाहिँ के हो हाम्रो? वचन। के प्रमाण छ तेरो तैँले मागेको कुरा आउँछ भने? आउँछ, आइसकेको छ। प्रमाण के हो? वचन। के प्रमाण छ? वचन। तपाईँसित नै देखाउने कुनै अरू कुरै छैन, खालि एउटै मात्र कुरा के छ? प्रमिस हो, वर्ड हो, वचन मात्र हो। यसकारण शैतानले तपाईँलाई वचनमा जानुदेखि रोक्छ, वचन पढ्नुदेखि रोक्छ, वचनलाई चाल पाउनुदेखि रोक्छ। तर तपाईँले नि वचनलाई विश्वास गर्दै गर्दा त्यो वचन बोल्ने व्यक्तिलाई विश्वास गर्दै हुनुहुन्छ। परमेश्वरले विश्वासलाई किन यति साह्रो मन पराएको तपाईँलाई थाहा छ? किनभने विश्वास गर्दाखेरि चाहिँ नि परमेश्वरको वचनलाई विश्वास गर्दा तपाईँले वचन बोल्ने व्यक्तिलाई के गर्दै हुनुहुन्छ? नदेखिकन पनि विश्वास गर्दै हुनुहुन्छ। तपाईँले नदेखिकन पनि परमेश्वरले बोलेको वचनलाई विश्वास गर्दा परमेश्वरको चरित्रलाई विश्वास गर्दै हुनुहुन्छ। उहाँले कहिले पनि ढाँट्नुहुन्न, त्यसले गर्दा उहाँले भनेको कुरा हो। परमेश्वरले विश्वासलाई मन पराएको एउटा कारण चाहिँ के हो भनेदेखि नि, जब पनि तपाईँले नदेखिकन पनि प्रभुको वचनमा तपाईँले पत्याउनुहुन्छ नि, तपाईँले परमेश्वरको क्यारेक्टरलाई पत्याउँदै हुनुहुन्छ, परमेश्वरको चरित्रलाई पत्याउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो जीवनमा आउने सबैभन्दा ठुलो खुसीमध्ये एउटा खुसी, ठुलो खुसी छ नि, जब मान्छेले हाम्रो चरित्रलाई विश्वास गर्छन् त्यति बेला चाहिँ त्यो खुसी आउँछ। म एउटा ठाउँमा गएँ, उसले भन्यो, पास्टर बाउ, प्रचारकहरू थुप्रो छ, टिचरहरूको अभाव छैन, तर तपाईँको मिनिस्ट्रीलाई चाहिँ यो एरियामा आउँदा किन चाहिँ हाम्रो चर्चमा नहालिकन म जानु दिन्न? जस्तै व्यस्तताको विषयमा भनेदेखि नि, तपाईँ जुनै पनि ठाउँमा जानुभयो तपाईँले चर्च फुटाउनु भएन, आफ्नो नेटवर्क कहिले पनि डेभलप गर्नु भएन। तपाईँ जहाँ पनि जानुभयो त्यहाँको लोकल चर्चको मिनिस्ट्रीलाई चाहिँ बलियो पारेर छोड्नुभयो। यहाँसम्म कि त्यहाँ उभिएर तपाईँले आफ्नो चर्चको धरी नै कुरा गर्नु भएन। तपाईँको चर्चको बिल्डिङ बनिँदैछ, जमिनको खाँचो छ, तपाईँहरूको चर्चलाई पैसाको जरुरत छ, तर तपाईँले उभिएर एक दिन पनि आफ्नो फन्ड रेजिङको कुरा गर्नु भएन। अनि तपाईँको सेवकालाई हेर्दाखेरि चाहिँ म के चाहिँ भरोसा गर्छु भने तपाईँको सेवका जुन चर्चमा पनि जान्छ तपाईँले त्यो चर्चलाई चाहिँ बलियो पारेर छोड्नुहुन्छ। जब उसले त्यो भने नि के भएर आयो भन्नुहोस् त, भित्र यस्तो खुसी। जब पनि तपाईँले कसैको चरित्रलाई नि देखेको कारणले गर्दा त्यो व्यक्तिलाई आदर गर्नुहुन्छ, त्यो चरित्रलाई देखेको कारणले गर्दा तपाईँले त्यो व्यक्तिलाई माया गर्नुहुन्छ, त्यति बेला नि कसैले तपाईँलाई केही कुरा दिएको भन्दा पनि ठुलो खुसी चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। दिनु त नि हामी दयालाई पनि दिन्छौँ, चरित्रै राम्रो नभएको मान्छेलाई पनि दिन्छौँ, ड्रग एडिक्टलाई पनि दिन्छौँ, जीवन खतम भएको मान्छेलाई पनि दिन्छौँ, दया हो। तर आदर र प्रेम चाहिँ नि तपाईँले कसैको चरित्रलाई जब नजिकबाट चिन्नुहुन्छ त्यति बेला मैले यो व्यक्तिको लागि केही कुरा गर्नुपर्छ भन्ने हुन्छ, किनकि तपाईँले उसको चरित्रलाई देखेको छ अनि उसको चरित्रमाथि तपाईँले भरोसा गर्नुहुन्छ। जब कसैले तपाईँको क्यारेक्टरमा भएको क्वालिटीलाई जब भरोसा गर्छ नि तपाईँलाई खुसी प्रदान गर्दछ। विश्वासमा परमेश्वर किन प्रसन्न हुनुहुन्छ तपाईँलाई थाहा छ? नदेखिकन पनि परमेश्वरको वर्डलाई पत्याउँदै हुनुहुन्छ। परमेश्वरले भनेको हो, उल्टापुल्टा हुनै सक्दैन, अघि पछि हुँदै छैन, भनेको हो हुन्छ, नहोइ त कुरै छैन, किनभने परमेश्वरले भनेको देखिस् देखेको छैन। प्रमाण के छ? वचन मात्रै छ। तर परमेश्वरको वचन चाहिँ सबैभन्दा ठुलो प्रमाण हो। प्रभु म विश्वास गर्छु भनेर जब तपाईँले फैसला गर्नुहुन्छ नि, फेथले चाहिँ परमेश्वरलाई के तुल्याउँदछ? खुसी तुल्याउँदछ। यसले दुख्नु जाति नभइकन मेरो वर्डलाई पत्याएको, वचनलाई पत्याएको कारणले गर्दा नि चङ्गाइको लागि धन्यवाद चढाउँदैछ। यसलाई त मैले चङ्गाइ गर्नै पर्छ। ला ऊ तपाईँ चङ्गाइ हुनुहुन्छ है त। परमेश्वरको वर्डलाई जब तपाईँले अनर गर्नुहुन्छ, यसले मेरो वर्डलाई अनर गर्यो, त्यसलाई पुरा गर्नुको लागि परमेश्वर अगाडि सर्नुहुन्छ। किनकि परमेश्वरको वचनको सबैभन्दा ठुलो ग्यारेन्टर, सबैभन्दा ठुलो ग्यारेन्टी चाहिँ परमेश्वर आफै हुनुहुन्छ। वचनले किन चाहिँ घटना जन्माउँछ भनेदेखि नि त्यो वचनको ग्यारेन्टरको रूपमा चाहिँ परमेश्वर उभ्नु भएको छ। फेथलाई चलाउन सिकौँ। अब थर्ड क्वेसन चाहिँ त्यसो भएदेखि नि म विश्वास गर्न त चाहन्छु, तर विश्वास कसरी चाहिँ उत्पन्न गर्नु? किनकि हामी सबैले विश्वास गर्न चाहन्छौँ। एउटा कुरा तपाईँलाई भनिदियो, विश्वास प्रार्थना गर्नुले आउँदैन, विश्वास उपवास बस्नुले पनि आउँदैन। प्रार्थना र उपवासको अलगै महत्त्व छ, एक दिन हामी त्यसो कुरा गरौँ अनि यो स्ट्रङ डिसिप्लिन हामीलाई बन्द नगरौँ। तर विश्वास चाहिँ केले चाहिँ आउँछ भन्दाखेरि नि, म अङ्ग्रेजीको एउटा प्यासेज पढ्न लागेको छु, Romans 10:17. So then faith comes by hearing and hearing by the word of God. Faith comes by hearing the word of God. विश्वास चाहिँ तपाईभित्र उत्पन्न हुने, विश्वास क्रिएट हुने एउटै मात्र उपाय चाहिँ के हो भनेदेखि परमेश्वरको वचन सुन्नुबाट आउँछ, परमेश्वरको वचन पढ्नुबाट आउँछ। परमेश्वरको वचनभित्र चाहिँ विश्वास उत्पन्न गर्ने शक्ति छ। यसो त तपाईँको भित्र कुनै पनि विषयको बारेमा विश्वास चाहिँ निर्माण हुनु हो भनेदेखि त्यो विषयको बारेमा बोलेको परमेश्वरको वचनलाई तपाईँले पढ्न जरुरी छ, त्यो वचनलाई भेटाउन जरुरी छ। तपाईँले जब पनि परमेश्वरको वचन पढ्नुहुन्छ, वचनभित्र तपाईँले परमेश्वरको इच्छा देख्नुहुँदैछ, एक नम्बर कुरा। अनि दुई नम्बर कुरा तपाईँले वचनभित्र चाहिँ के देख्दै हुनुहुन्छ? परमेश्वरको प्रतिज्ञा देख्दै हुनुहुन्छ। म जाति हुन्छु कि हुँदैन? पज गर्नुहोस् आफैलाई, प्रार्थना पहिला जान्नुहोस्। अनि तपाईँको भित्र हिलिङको विश्वास निर्माण चाहिँ हुनु हो भने परमेश्वरले हिलिङको बारेमा के चाहिँ भनेको छ त वर्डमा? तपाईँले वचनलाई खोजेर हेर्नुहोस्। तपाईँले पवित्र आत्माको लागि प्रार्थना गर्दै हुनुहुन्छ, पज, होल्डमा राख्नुहोस्, त्यहाँदेखि जानुहोस् वचनमा चाहिँ परमेश्वरले पवित्र आत्मा दिने बारेमा के चाहिँ भनेको छ त। तपाईँ छोराछोरीको बारेमा स्ट्रगल गर्दै हुनुहुन्छ, प्रार्थनालाई होल्डमा राख्नुहोस्, जानुहोस् वचनमा चाहिँ परमेश्वरले मेरो छोराछोरीको बारेमा के चाहिँ भनेको छ त। तपाईँ जब र प्रमोसनको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थनालाई होल्डमा राख्नुहोस्, जानुहोस् तपाईँको भित्र नि त्यो प्रमोसन र तपाईँको जब पाउने विश्वास निर्माण हुनु भने पहिला चाहिँ तपाईँले वचन भेटाउन जरुरी छ, किनकि विश्वास चाहिँ वचन सुन्नुबाट आउँछ। तपाईँको भित्र नि कुनै पनि कुराको बारेमा विश्वास उत्पन्न हुनु हो भनेदेखि तपाईँले त्यो कुराको बारेमा परमेश्वरले के वचन चाहिँ भनेको छ तपाईँले त्यसलाई भेटाउनु पर्यो, त्यसलाई पढ्नु पर्यो, त्यसलाई मेडिटेट गर्न लाग्नुहुन्छ। तपाईँको भित्र नि फेथ क्रिएट हुन सुरु हुन्छ। किनभनेदेखि तपाईँले वचनभित्र चाहिँ एक नम्बर चाहिँ परमेश्वरको इच्छा देख्नुहुन्छ। हिलिङ खोज्दै हुनुहुन्छ, प्रभुले वचनभित्र हिलिङको कुरा गरेको छ भने healing is the will of God. Healing चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले मलाई जाति भएको मन पराउँदा रहेछ। तपाईँले तपाईँको खाँचो जरुरतको बारेमा, परमेश्वरको प्रबन्धको बारेमा वचन भेटाउनुहुन्छ, तपाईँले के चाल पाउनुहुन्छ? मेरो खाँचो जुटाउनु चाहिँ परमेश्वरको इच्छा रहेछ। वचनभित्र तपाईँले परमेश्वरको इच्छा भेटाउनुहुन्छ अनि वचनभित्र तपाईँले नि के पनि भेटाउनुहुन्छ? परमेश्वरको प्रतिज्ञा। परमेश्वरको इच्छा मात्र होइन, परमेश्वरले प्रतिज्ञा पनि गरेको रहेछ, वर्ड पनि दिएको रहेछ, म दिन्छु। प्रमिस भन्नुहोस् त। प्रमिस भनेको चाहिँ कसैलाई दिएको शपथ हो, कसैलाई दिएको वाव हो। इन्टेग्रिटी भएको मान्छे चाहिँ हो भनेदेखि नि आफूले दिएको वचनलाई के गर्दैन, कहिले पनि काट्दैन, जहिले पनि पुरा गर्छ। परमेश्वरले जब प्रमिस गर्नुहुन्छ त्यसको मतलब नि नहुने त कुरै छैन। 0.1% पनि तपाईँलाई डाउट छैन। हेर्नुहोस् है त, किनभनेदेखि परमेश्वरको प्रमिस हो।
मजाको कुरा चाहिँ के छ? विश्वास चाहिँ वचनबाट आउँछ। यसर्थ तपाईँ वचनमा जान जरुरी छ। पहिलो यूहन्ना 5:14-15 साह्रो मजाको छ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। इङ्ग्लिस भाषाको बाइबलमा पूर्ण भरोसालाई this is our confidence भन्छ। कन्फिडेन्स चाहिँ कति बेला आउँछ भनेदेखि नि, म जे माग्दैछु त्यो प्रभुको इच्छा बमोजिम छ भनेर चाल पायो भनेदेखि मैले गरेको प्रार्थना सुनाइ भयो भन्ने कन्फिडेन्स आउँछ। यसर्थ तपाईँले जे माग्दै हुनुहुन्छ, माग्नुभन्दा अगाडि पज गरेर is it in the will of God, प्रभुको इच्छा बमोजिम छ, वचनमा हेर्नु पर्यो। वचनमा चाहिँ छ भने प्रभुको इच्छा बमोजिम छ। प्रभुको इच्छा बमोजिम छ भने टाउकोमा तातो भए पनि नभए पनि सुन्यो प्रभुले, किनभने के भित्र छ? परमेश्वरको इच्छाभित्र छ। यसर्थ पहिला एसर्टेन गर्नुपर्ने कन्डिसन चाहिँ के हो? यो पत्तो लगाऊ, मैले प्रार्थना गरेको कुरा चाहिँ प्रभुको इच्छाभित्र छ कि छैन। वचनमा हेरेर, वचनमा चाहिँ छ भने प्रभुको इच्छाभित्र छ, तिमीले माग्दै गरेको कुरा, त्यसको मतलब तिम्रो जस्तोसुकै फिलिङ होस् प्रभुले सुन्यो। यो चाहिँ तपाईँले लेखेर राख्नुपर्ने यो पद। अब 15 पद हेर्नु, साह्रो मजाको छ। हामीले प्रार्थनामा जेसुकै मागे पनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। इच्छा बमोजिमको कुरा हो भने प्रभुले सुन्नुहुन्छ। मैले मागेँ, प्रभुले सुन्नुभयो। अब परमेश्वरले उहाँको इच्छा बमोजिमको कुरा माग्दाखेरि सुन्नुहुन्छ भनेदेखि मैले मागेको कुरा प्रभुको इच्छाभित्र छ, यस कारण हातमा आएको छैन, तर मलाई प्राप्त भयो। अघिको यो कुरा है त, हातमा यो सब्सटेन्सले बनेको कप देखेकै छैन, तपाईँले यसो समातेको छ। शैतानले तेरो हात त रित्तै छ, छैन मेरो हात रित्तै। परमेश्वरको प्रतिज्ञामाथिको विश्वास यसको सब्सटेन्स हो। परमेश्वरको इच्छाभित्र छ यो कुरा, यसर्थ मलाई प्राप्त भयो। यी यहाँनिर छ, यी मेरो हिलिङ यहाँनिर छ, मेरो छुटकारा यी मैले हातमा समातेको छु, प्रभु धन्यवाद। मेरो नानीहरूको भविष्य मैले के गरेको छु? समातेको छु, धन्यवाद। मैले विजयी क्रिस्चियन जीवन यी यहाँ समातेको छु। रितै छ तेरो हात, रितै छैन। विश्वासले त्यसको सब्सटेन्स निर्माण गरेको छ, एटम र मोलिकुलले होइन। म त विश्वासमा त्यो मैले पाएँ भन्ने निश्चयता छ। तपाईँले यस्तो हात यसो गरेर नि रित्तो हात देख्ने रित्तो हात लिएर के भन्छु? प्रभु धन्यवाद मेरो हिलिङको लागि, प्रभु धन्यवाद मेरो ब्रेक थ्रुको लागि, मैले यो समातेको छु। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, एक दिन त नि यो रित्तो देख्ने हातमा त नि के पाउँछ भन्नुहोस् न? देख्ने सलिड कुरा पाउँछ। हेर्नुहोस् है त, हामीलाई लाग्छ यो सलिड कुरा आएको दिन चाहिँ पाएँ जस्तो लाग्छ। होइन, तपाईँले कति बेला प्राप्त गरेको हो भनेदेखि नि तपाईँको हातमा त्यो नदेख्दाखेरि नै वास्तवमा तपाईँले समातिसकेको। फेथले त्यसको सब्सटेन्स निर्माण गरिसकेको छ। देखिने सब्सटेन्समा देखा पर्नु चाहिँ समय लाग्यो होला, कोही बेला त नि अहिलेको अहिले हुन्छ। मैले क्याथरिन कुलमनको कथा पढ्दाखेरि नि एउटा युटेरसको क्यान्सर भएको लेडीको लागि प्रार्थना गरेको छ। त्यो लेडीको चाहिँ के भएको रहेछ भने युटेरसमा चाहिँ क्यान्सर भएर काटेर फ्याँकेको रहेछ, तर केही समय बादमा त्यो फेरि क्यान्सर स्प्रेड हुन थाल्यो उसको शरीरमा। अनि प्रार्थना गरी माग्न आएको छ, प्रार्थना गरेको छ। अनि नेक्स्ट विक उसको डक्टरकोमा अपोइन्टमेन्ट छ स्क्यानिङको लागि। जाँदाखेरि त नि क्यान्सर त हरायो हरायो, नयाँ युटेरस छ। डक्टर छक्कै परेको छ, तिम्रो युटेरस मैले काटेर निकालेको हो भन्ने। मेडिकल रिपोर्टले चाहिँ अथेन्टिक अब प्रुफ छ उसको युटेरस चाहिँ काटेर निकालेको, तर कहाँबाट आयो भन्दाखेरि नि विश्वासले निर्माण गर्छ। Faith is the substance of things hoped for. प्रतिज्ञामा देखे आशा गर्दैछ नि, तपाईँले विश्वास चाहिँ गर्यो भने तपाईँले विश्वास तर तपाईँले त्यसलाई सब्सटेन्स दिन सुरु गरी त हाल्यो। प्रोटिन, मलिकुल र मासुले जुन सब्सटेन्स दिन्छ, फेथले चाहिँ तपाईँले त्यसलाई सब्सटेन्स दिनुहुन्छ। यसो हेर्दाखेरि फेथ चाहिँ देख्दैन है त। विश्वास चाहिँ जहिले पनि भिजिबल प्रुफमाथि डिपेन्डेन्ट हुँदैन, भिजिबल एभिडेन्समाथि डिपेन्डेन्ट हुँदैन। वास्तवमा विश्वास र देखिने कुरा चाहिँ कन्ट्रारी कुराहरू, अपोजिट पोलहरू हो। तर तपाईँले सिम्पली के कुराले गर्दा चाहिँ पाएँ भनेर पत्याउनुहुन्छ? The promise of God.
परमेश्वरको प्रतिज्ञा। किनभने जसले यो प्रतिज्ञा गरेको छ त्यो परमेश्वरको इन्टेग्रिटीलाई चाहिँ म पत्याउँछु। जसले यो प्रतिज्ञा गरेको छ त्यो परमेश्वरको चरित्रलाई म पत्याउँछु। तपाईँले यो कुरा चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ। मलाई पवित्र आत्माले स्पष्ट भन्नुभएको अनुभव भयो मलाई यो बितेको हप्ताभरि। विश्वासलाई चाहिँ सिम्पलभन्दा सिम्पल तरिकामा सिकाउने मात्रै मान्छेले प्र्याक्टिस गर्नु सुरु गर्छ। क्वेसन यो आउँछ, के तपाईँ प्र्याक्टिस गर्ने? तपाईँ वर्डको मान्छे हुनु जरुरी छ, फेथको मान्छे हुनु। आउनुहोस्, हामी प्रार्थना गरौँ यति बेला।